बनिरहेछ साथीहरू। ऐसा लाग्यो है, सिरुवा लाग्यो लाग्यो, यता पनि लागिरहेको। कुन बनाऊ यत्रो यत्रो। सो म चाहिँ जबसम्म मेन इन्ग्रेडियन्ट क्या यस्तो मिठो हुन्छ नि। बुढी भन्ने चिज किन यस्तो हुन्छ? बुढाको लागि एकदम मर्नै खोज्ने क्या, मर्नै खोज्ने। खोकी करिक सुनाउँदै डाक्टर के गोबरले शुद्ध हुन्छ हजुर। भिक्स पनि सिद्धिरहेछ। हे गाइज, म चाहिँ अहिले फेस मास्क लगाउन गइरहेको छु। अघि चाहिँ क्लिन्जिङ गरेर आएँ। अब क्लिन्जिङ गरेपछि पुरा दद्रिदिएको छ नि त, मतलब मैल, जस्तै हामी ढुङ्गाबाट हात खुट्टाहरू माझ्छौँ नि, त्यस्तै मसाज पनि चाहिन्छ। अब जिउ हातमा त मम्मीले मसाज गरिदिनुहुन्छ होइन, मसाज टाइम टाइममा हुन्छ, तर मुखमा त मसाज हुँदैन नि त। सो टाइम टाइममा मसाज पनि चाहिन्छ साथीहरू। केयर गर है हाउसवाइफहरू, केटीहरू मात्र होइन, हाउसवाइफलाई झन् धेरै केयर गर्नुपर्छ। केटीहरूको के ज्यादा ज्यादा ब्रेकअप हुन्छ होइन, तर हाउसवाइफहरूको साला अर्कैतिर लाग्यो भने बर्बाद। अनि के साथीहरू, टिकटकमा तपाईँहरूको फिडमा आउँछ होला, मेरो पनि फिडमा आउँछ, फर you पेजमा अरूको बुढाको बारेमा स्ट्याटसहरू लेखेको हुन्छ। तपाईँहरूलाई के थाहा अरूको बुढासँग प्रेम गर्नुको पीडा कति कम्ता गाह्रो हुन्छ लुकाउ। अनि एउटा यस्तो आएको थियो मेरोमा कि कसले भन्यो केटीहरूले कुरा लुकाउन सक्दैन, अरूको बुढासँग लागेको अहिलेसम्म कसैले भनेको छैन। अरे बिगेस्ट फ्लेक्स, मलाई त बिग अरूकै बुढा साले के चाहिँ कमजोरी हुन्छ र अरूको बुढामा लाग। कुनै केटाहरूले पुछ्दैन त्यस्तो केटीहरूलाई। व्या ठिक ठिक या हमर गुड, आज सही बातमा ठिक कहला यार। यस्तो रिस उठ्छ नि मलाई अरूको घर बिगार्नेहरूसँग। साला कुमारसँग लाग रे, क्या बेर लाग्यो यार। बिहे भएको केटाहरूसँग कहिले लाग्नु हुँदैन। कतिवटा लाइफ बिग्रिन्छ के थाहा तिमीहरूलाई। बच्चा हुन्छ उसको, बुढी हुन्छ, दुईटा तिनवटा फ्यामिली एकैचोटि बिगार्नलाई बिगेस्ट फ्लेक्स बडा। अरूको बुढासँग लागेको अहिलेसम्म कसैलाई भनेको छैन। अनि एउटा यस्तो आएको थियो क्या, उसले श्रीमानको कर्तव्य पनि निभाएको छ, मसँग प्रेमीको कर्तव्य निभाएको छ, त्यो जुजको कर्तव्य निभाएको छ, अरू चाहिँ के निभाउँछ, त्यही त निभाउँछ नि। अनकर मरद लाके हमरा त तामस यस्तो लेख्नु मन लाग्छ नि त्यस्तो पोस्टहरूमा। फेरि पुरा कन्ट्रोल गरेर लेख्दिनँ कि त हमरा रिस त माथा गरम गराइदिन्छ मेरो। मलाई चाहिँ किन रिस उठ्छ, किनभने म पनि कसैको बुढी हो, मेरो पनि बुढा छ, त्यही भएर क्या। अनि त्यही भएर केटीहरू बुढालाई के को कमी मतलब मन भट्काउन दिनु हुँदैन, चान्सै दिनु हुँदैन क्या। एकदम सुन्दरी बनेर बस्नुपर्छ। अनि उसले पनि सोचोस् न अरू केटीसँग बोल्नुभन्दा अगाडि, ह्याट इटास त हमरे मौगी कतना दामी छ भन्नुहोस् न होइन। आफै सोचिरहेको छु मेरो बुढा 2 वर्षमा आयो भने बुढा हेभी के टेन्सन, लोकके कुन टेन्सन, हमरा वहाँ टेन्सन जे सुड्डी भएर बस्यो भने। मलाई चाहिँ बुढाको अगाडि एकदम राम्री भएर बस्नु मन लाग्छ कि। त कति मान्छेहरू जिउै छाडिदिन्छ, बच्चा भयो अब कसले पट्याउनु छ भनेर। पट्याउनुको लागि थोरै राम्री बन्छ रे, आफ्नो लागि बन्ने हो नि, बुढाको लागि बन्ने। फोटोमा राम्री आउनु पर्यो न, हेर्ने भनेकै थोप्रा हो। त्यो पनि फेसियल तेसियल गर्दिनँ त्यति महँगो महँगो, जस्ट क्लिन्जिङ गर्छु, त्यो पनि 5 महिनामा कहिले याद आउँछ अनि चाहिँ गर्छु। 300 रुपियाँ एकछिनमा 500 रुपियाँ खाइदिन्छु, 300 रुपियाँको के लोभ गर्न न मुखको लागि। अब यसलाई चाहिँ 20 मिनट छोडिदिने, अनि त्यसपछि निकाल्ने।
ओके साथीहरू, रात पऱ्यो, अब भोलि भिडियो कन्टिन्यू गर्छु ल, यही भन्न आएको। ए, अनि स्प्लिट्सभिलाको पनि कुरा आयो के, मतलब मेरो भ्युवर्सहरू धेरैजना हेर्दो रहेछ हौ स्प्लिट्सभिला चाहिँ। जे होस् खुसी लाग्यो, म मात्र होइन स्प्लिट्सभिला पगलु, धेरै छन् मेरो भ्युवर्सहरू पनि। म त भन्छु पागलै जस्तो म भ्लगमा बोल्छु स्प्लिट्सभिलाको बारेमा, कोही हेर्छ कि हेर्दैन, के बोलेको यो आइमाईले जस्तो फिल हुँदै होला, तर हेर्छन् हेर्छन्। अनि मलाई कतिजनाले भनेको छ क्या रुरुको असलियत, ए एकजना बहिनीले रुरुको असलियत अर्को एपिसोडमा हेर्नु दिदी। म रुरुको त्यो होइन नि त बेबी, मलाई चाहिँ योगेश राम्रो लाग्छ। मतलब यो उनीहरूको त अहिले छुटिसकेको छ, त्यो पनि आइरहेछ न्युजमा, तर योगेश चाहिँ एकदम काइन्ड हार्टेड लाग्यो कि। अनुष्काले केसम्म भनिदिने, ए आकाङ्क्षाले, म चाहिँ अनुष्का र आकाङ्क्षाको बिचमा जहिले कन्फ्युज, कति थोक भनिदिन्छ, तर योगेशले कहिले डिसरेस्पेक्ट गरेन यार।
हेलो, गुड मर्निङ, नमस्ते अनि गोर लाग्छ सबैके। Welcome back to my channel Lakshdeep Vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो एउटा न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशा साथ भ्लग स्टार्ट गर्दैछु। अनि आज त बाप्रे यति धेरै काम छ नि साथीहरू, धेरै काम छ। अब भोलि नयाँ साल, सिरुवा, जरी शीतल, अनि त्यही भएर आज चाहिँ पुरै घर सरहरू निप्नुपर्छ, थाहा छँदैछ। यत्तिकै त निप्छौँ निप्दिनौँ, तर पर्वको एक दिन अगाडि पर्वको दिन पुरै सरसफाइ गर्नुपर्छ, आँगनहरू निप्नुपर्छ। आँगन त आज बेलुका नत्र भोलि बिहान निप्छु। सो मेरो सासू चाहिँ यता घाँस छिल्ने काम गर्दै हुनुहुन्छ। मेरो आँगनमा कति घाँस निक्लिन्छ त्यो तपाईँहरूलाई थाहा नै छ मेरो भ्लग हेरेर। भर्खर 2 दिन कि 3 दिन भएको छ यो घाँस छिलेर, हेर्नु है, कसैले पत्याउनुहुन्छ यति घाँस 2-3 दिनमा आउँछ भनेर? छिल्दै छिल्दै मान्छे नै पागल। अनि यता हेर्न सक्नुहुन्छ बोरामा मलाई गोबर पनि ल्याइदिनु भएको छ। यो बोरामा भन्छु प्लास्टिकमा, हेर्नु न प्याकिङ गरेर पुरा। अस्तिको गोबर चाहिँ त्यो प्लास्टिकमा छ। आँगन बेलुका निप्छु सायद। आज चाहिँ घर, यो घर अनि चुल्ली घर निप्नुपर्छ। भोलि सिरुवा हो साथीहरू, कतिवटा न्यु इयर हुन्छ र हाम्रो जनवरीमा, वैशाखमा, तर खास गरेर थारूहरूको लागि त यो हो नि त, मेला सेला लाग्छ होइन। बाबु साउन्ड कम कर, बाहिर हेर, साउन्ड कम कर बेटा। हेर्नु न बन्दन। अनि मेरो बुढाको हिजोदेखि फोनै लागेको थिएन क्या। गर्दा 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 हिजो रातदेखि 12 बजेसम्म मैले कल गरेँ। एकचोटि फोन उठायो भने थोप्रा हेऱ्यो भने हले मनमा ढुक्क हुन्छ के। फोन लागेन भने नि मेरो दिमाग त बापरे इन्जिनियर भन्दा पनि धेरै चल्न थाल्छ के। के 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 सोच्छु, के के चाहिँ सोच्दिनँ। अनि 12 बजे पनि कल लागेन। अब त्यत्रो राति उहाँको साथीलाई गऱ्यो भने के सोच्नुहुन्छ के सोच्नुहुन्छ भन्दाखेरि पनि रिसिभै गर्नुहुन्न, त्यत्रो राति त कहाँ रिसिभ गर्नुहुन्छ होइन। अनि भोलि गर्छु भनेर सुतेँ। बिहानै आज फेरि उठेको छु, यस्तो हुन्छ मलाई। 12 बजे सुत्ने कोसिस गरेँ, सुत्दा सुत्दा त 1 बज्यो। अनि 1 बजे सुतेको मान्छे 6 बजे फेरि उठेँ आज, नत्र म 7, 7:30 बजे उठ्छु नि त, र मजाले निन्द्रा पनि पुगेको छैन। अनि बिहानै कल गरेँ, फेरि फोन लागेन। अनि उहाँको आइडी लगइन गरेँ मैले आफ्नो मोबाइलमा, अनि उहाँको साथीलाई कल गरेँ, अनि साथी पनि सुतिराख्नु भएको थियो अहिले। अब मलाई थाहा थिएन कि हो उहाँकै कम्पनीमा गर्नुहुन्छ भनेर काम, आइडिया चाहिँ भएन, मैले अन्दाजमै लगाइदिएँ फोन। अनि मैले भने तपाईँ मलेसियामा काम गर्नुहुन्छ हो? अनि हो त भन्नुभयो। अनि धीरेन कहाँ छ, हिजोदेखि उसको फोनै लागेको छैन भनेर भने। ए सुतिरहेछ धीरेन भनेर भन्नुभयो। अनि गएर दिनुभयो क्या। अनि भन्छु त मेरो बुढाको रिजन नेट थिएन अरे। यस्तो लापरवाही ल भन्नु त, के के सोचेर भ्याइसकेँ मैले। फेरि हाम्रो तुफान हुन्छ हेर्नु न अब फोन नेट आएपछि। सो म चाहिँ जबसम्म भात पाक्छ तबसम्म चाहिँ यो माटो पानीमा हालिदिन्छु अनि भिज्छ नि त। फेका दौ। पानी हालेर छोडिदिन्छु। नुन पाछिस त। चिप्स बनिरहेको छ साथीहरू। मेलाको तयारी। बाउ कहिया खेला चिप्स खेलाइदिँदै हुनुहुन्छ यता चिप्स। यता चाहिँ तरकारी पाकिरहेछ, एउटा तरकारी चाहिँ पाकिसक्यो। उता म मसला पिसिरहेको थिएँ कि, अनि अलिकति कराईमा लाग्यो। अनि यहाँ चाहिँ टमाटर अनि बैगन पकाउँदैछु। हिजो मैले मोबाइलमा हेरेँ क्या, टमाटर र बैगन एकै ठाउँ साँधेर चटनी गरेको। अनि मलाई कस्तो खानु मन लाग्यो क्या। अनि टमाटर पनि छ, बैगन पनि छ, why not होइन, let's try कस्तो हुँदो रहेछ। सो म चाहिँ आज ट्राई गर्न आँटेको। यहाँ त पोलिरहेको छु, दुईवटा टमाटर छ अनि एउटा बैगन छ। चटनी पकाउने हो। चटनीको लागि चाहिँ यता अलरेडी सब थोक काटकुट गरेर राखिसकेको छु। यो चाहिँ तरकारीको लागि हो। अस्ति चाहिँ यो मुन्गा पकाउँदा, सहजन पकाउँदा यो आलस चाहिँ थिएन, तर मैले हिजो तयार गरेँ आलस। सो आज आलस मिक्स गरेर पकाउँदैछु। मेन इन्ग्रेडियन्ट क्या, कस्तो मिठो हुन्छ नि आलस जेमा हाले पनि। टमाटर र बैगनको चटनी हेर्दा त मिठै छ, तयार भयो है। अनि यता चाहिँ तरकारी पनि तयार। ग्रेभी। सो हाम्रो सुखरात दशमी नयाँ साल लाग्यो साथीहरू। दसैँमा ए सुखरातमा यो काम गर्छु, अब नयाँ सालमा पनि यसो ल ल। त्यो सब सफा गरिसकेँ मैले। मतलब घर निपेको चाहिँ छुइनँ, पहिला यो झोलसोल सबै गर्छु, पहिला यो घर लिप्छु अनि त्यसपछि त्यो घर माटोवाला घर। तिहार ए तिहार भन्छु, नयाँ साल लाग्यो है, सिरुवा लाग्यो लाग्यो। यता पनि लागिरहेछ मेरो सासूलाई पनि सिरुवा। म सोध्छु ल के गर्नुहुन्छ भनेर। त्यही पिठा र घरै मिलमा काम लागेको टल्लै पिसल कुन बनाऊ यत्ने यत्ने
चढाएको त।
हाम्रो घरमा चाहिँ पुवा चढाउनुहुन्छ भोलि, अनि त्यो भएर आफै कुट्नु हुँदैछ। त दिक्क। हाम्रो चाहिँ सिरुवा लागिसक्यो। तपाईँहरूलाई चाहिँ कतिको लागेको छ भन्नुहोला। अनि सिरुवामा के के गर्नुहुन्छ म चाहिँ भोलि मेरो नेक्स्ट भ्लगमा हेर्नुहोला। हाम्रो सिरुवा पर्वमा चाहिँ के के गर्छ म सब देखाउने नै छु तपाईँहरूलाई। खेला बेटा दवा रसे रसे खो रसे रसे खो। सो मैले चाहिँ पुरै निपिसकेँ। अब यसको नुरा बनाउँछु। यहाँ हेर्नु न, यति गनाउँछ नि गोबर निपिसकेपछि हात। बाफ्रे, गारा फाट्ला छ पन्नी क्या। आ यस्तो गनाउँछ नि हात।
झन् पछि अब यो आँगन निप्नको लागि पुरा गिज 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 गर्नुपर्छ, गिज बछाट, अनि त्यसपछि बल्ल आँगन पनि निप्नुपर्छ। अहिले चाहिँ निप्दिनँ, बेलुका पुग्छ सायद यति त। नयाँ नुरा। गोबर दियो भने धेरै दिनसम्म टिक्छ। अस्ति नै मैले निपेको यो, अहिलेसम्म राम्रै छ। बुढी भन्ने चिज किन यस्तो हुन्छ? बुढाको लागि एकदम मर्नै खोज्ने क्या, मर्नै खोज्ने। फोन उठेन भने, फोन लागेन भने अनेक थोक सोच्ने होइन। पागल हम सोच्दै सोच्दै पागल भए गेल छी, सोच्दै सोच्दै। एकटा सिनुर कुन लगा देल कि, सिन्दूर के हालिदिनु भयो, मङ्गलसूत्र के लगाइदिनु भयो, पागल, उसको लागि पागल हो भन्ने लाग्दो त पागल, चिन्ता से मोर चिक्ने। निपिसक्यो पुरै, अहिलेसम्म कुट्नु हुँदैछ। भइसक्यो, अब लास्ट बाँकी छ। यता सबै निपिसकेँ, घरहरू पनि निपिसकेँ। म चाहिँ थाकेँ, एकदम थाक्नु साजु एकछिन गर्छु अब। थाक्नु साजु, म पुरै थाकिगएँ, पुरै थाकेँ। एकछिन सुत्छु म। त बुढासँग झगडा गर्दा गर्दा थाक्छु, रुँदा रुँदा झगडा गर्छु एक गुण, रुन्छु पाँच गुण। मेरो घरमै हुँदा मलाई ठिक लाग्छ हौ, नजरके सामनेमा त हुन्छ। मजा चाहिँ के नेट हुँदैन कि के हुँदैन, अजिब ठाउँमा हुनुहुन्छ क्या, जङ्गलमा हुनुहुन्छ नि त, पहाडतिर। जस्तो हाम्रो त भेडेटार छ नि यता, त्यस्तै दोकान सोकान केही पाइँदैन क्या। कति बेला नेट जान्छ, कहिले पुरा दिन पुरा रातै नेट हुँदैन क्या। अनि मलाई चाहिँ कसरी थाहा हुन्छ नेट छैन भनेर? अनि म त 12 गुण सोच्न थालिहाल्छु नि। अनि फोन आएपछि त्यही हो, झगडा हुन्छ, झगडा हुन्छ, रुन्छु आफै। योचोटि त लास्ट हो, साला घरमा भिखै माग्नु परोस् न मलाई, त्यही पनि अब त जानै दिँदिनँ। घरमा हुँदा झगडा पनि पर्यो भने त्यति फिलै हुँदैन झगडा परेको। बाहिर जानुभएको छ कि कस्तो नराम्रो लाग्छ आफैलाई। बिमारी भएँ गाइज, सर्दी लाग्यो, रुगा लाग्यो, नानीलाई पनि लागिरहेछ, मलाई पनि लागिरहेछ। भोइसै चेन्ज भइसक्यो। निन्द्रा पनि लाग्दैन। एक दिन सुतिनँ भने मेरो बानी नै हट्छ क्या। हिजो सुतिनँ म चाहिँ, अनि सुतिनँ भने निन्द्रै भाग्छ मेरो। ल भन्नु त, कति सुत्ने कोसिस गरेँ, त्यही पनि निन्द्रा लागेन। मेरो सासूले चाहिँ भक्का बनाउनु भयो। धेरै पिठो भयो नि त, कुट्दा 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 कति भयो क्या, 8-10वटा बनाइदिनु भयो। यत्तिकै भक्का, बिना कुनै ओकेजन। सो हामी मामु छोरी चाहिँ अब चोक जाँदैछौँ। कहाँ जाँदैछौँ सानो? गेरी, सबै गेरी। क्यामेरा देखाइदियो भने नि गेरी भइहाल्छ मेरो छोरी। र आज बोलाएको छ क्या, त्यही ब्लाउज लिन।
साडी तयार गर्दै कुत्ताले गर्दैन कि। अनि अरू पनि काम छ। अब भोलि सिरुवा होइन, बरी झोर खानु पर्यो, पापड खानु पर्यो, ढुङ्ग्री खानु पर्यो, त्यो पनि किन्न जानु। आज नि पिल्लेला।
त्यो गाजल
साँझ निप्यो घर सर्ने। हाँ, ओ त बैठिक छु फर्निचर आएको। जाँदैछु म अब। पापड त के, त्यो प्राउन पापड ल्याउँछु। अनि सिरुवामा मतलब बरी झोर खान अलिक मजा आउँछ कि, मासु, बरी झोर, पापड, कचरी। अहिले 5 बजेर 5 मिनट गइरहेछ, रौद्रा नै भाग्छ। 10 बजे भाग्ती रौद्रा, एकदम से टिकासनमा पकर पकर रौद्रा। यहाँ गोली मार्ने ठाउँमा परेको छ घाम मलाई। हे सबै गेरी। मने मने गर्दा नाम मने मने सोचे शैतान हाजिर भए। अहिले सिलाउँदैछ ल भन्नु त, मलाई 4 बजे बोलाएको थियो यो मान्छेले, 5 बजे आए। बा दामी कलर छ मेरो साडी। केही गरिदिएको छैन, साँझ आउनु अरे। कुर्ता कुर्ता परिदिहाल्ने त ल।
चुपचाप र कुर्ता कुर्ता।
कालु बन, कालु न्यु इयर, नयाँ वर्ष, सिरुवा, कालु बरी झोर खेइ। मैले भोलिको सामानहरू लिएँ। यसमा छ बेसन, प्राउन, तेल, के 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 छ। चाहिँ हेर्नु न, उसको हात कहाँ खाली हुन्छ छ। खोकी करी सुनाद है डाक्टर के, खोकी करी सुनाद है डाक्टर के। त्यो साडी मात्रै लिन गएको थिएँ अनि भोलिको लागि भरे नानीले धेरै खोकी गर्न थाल्यो के। अब के गर्नु साथीहरू, ललिपप खान्छ, के के खान्छ, नदिँदा एकदम लास्टै कुन न कुनमा बत्था के। तर अहिले सम्झाएँ एकदम प्यार से, म सुनाउँछु ल तपाईँहरूलाई कसरी सम्झाएँ। यति आत बाबु चिन्टो, यहाँ आइज, यहाँ आइज न। अनि दबाई गरिदिएँ 400 रुपियाँको। मैले खोकीको मात्रै दिनु भनेको थिएँ, तर भन्नुभयो यो तिनवटा दबाई खानै पर्छ। तर को डाक्टर कुन घरकोले कहै त कुन कुन नखानु होइन, गुरिया नखानु, जुस नखानु, आइसक्रिम नखानु। आ खेवाक नै खेवा अनि खाँदैन अरे। अब
आगे करके लेजर लाइट जलाकर इन्हें ऊपर भेज देता हूँ। बाप से बड़ बेटी बन रही थी। अब जैसे ही होंठ खुलवा को चुम्मा दूंगी वैसे ही गेट खुल जाएगा। फिर मैं अंदर जाकर एक बार ताली बजाऊंगी, जिसके बाद एक नौकर आएगा और मैं ताज उतार कर उसे दे दूंगी। फिर थोड़ा आगे जाकर दोबारा ताली बजाऊंगी।
तो मैं तुम्हें गोद में उठा लूंगा।
तुम्हारे मिस्टेक से मैं नीचे गिर गई, इसलिए तुम्हें भी ऊपर जाना पड़ेगा। पैसा देता हूँ और काम भी ढंग से नहीं करता है। चलो अब पॉटी करने चलते हैं, बहुत तेज लगा है। जल्दी बताओ टॉयलेट कब खाली होगा?
कान बहर हो तो।
आइडिया, जेब से आईफोन निकालकर तुम्हारा QR code scan करता हूँ। खूब अच्छे से करता हूँ, तुम्हें तो अवतार बनना है।
यति दबाई, यो घोल्ने दबाई त सधैँ उसलाई सधैँ। भोलि बिहान निप्नुभन्दा त अहिले नै निपेको राम्रो हो नि त। भोलि साला उठेर अरू अरू के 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 हजार भएर अहिले बरु मेहनत गर्ने, भोलि बिहान मजाले सुत्ने। सुरुमा बढाइसकेँ, हेर्नु न यस्तो हालत छ। अनि कस्तो झन्झट हुन्छ यो झ्याउ। अहिले आजै त्यो सबै घाँसहरू छिल्नु भयो नि त, अनि चेप्रै चेप्रा ओद्रिन्छ आज। हेर्नु न, आजै छिल्नु भयो, आज हेर्नु यति छिटो निक्लिन्छ नि कसम चाहिँ। यति छिटो मेरो बाल बढेको भए म त के हुन्थे। भन्दा सुरुमा पानी पटाउने योहरूमा, अनि चाहिँ अनि सजिलो हुन्छ क्या निप्न। आफूलाई चाहिँ यहाँ के भन्छ रुगा लागेको छ, आफ्नो लागि चाहिँ बिर्सेँ मैले साइनेक्स लिन। अब यत्तिकै फेरि सोचिरहेको थिएँ नानीको दबाई गर्न जाँदा आफ्नो लागि पनि एउटा साइनेक्स लिन्छु, बिर्सेँ, लिनै बिर्सेँ। चल कोही ना, म त पचाउन सक्छु नि त, ढिँच्छु नि त एकदम कुन कुन बेला। देउताको गोसाइ घर पनि, भन्सी घर पनि गरिदिन्छु, अनि भोलि गर्नु पर्दैन। यो चाहिँ हाम्रो देउताको घर हो। देउताको घरमा कदमको पत्ता छ गाइस। बाहिरको देउता हो नि त। दर्जी हमर चोली। ए, ल्याइसके दर्जीको घरबाट आज फाइनल्ली मेरो साडी तयार भयो साथीहरू। म चाहिँ यस्तो भनिरहेको थिएँ क्या, म भोलि आउँछु लिन। चुपचाप बैठ, आज हे लाजो काम कालु एबा त्यहाँ भनेर अनि बसेँ एकछिन। अनि छिटै सिलाइदिन्छ। अब मास्टर हो, हात त छिटो चलिहाल्छ होइन, एकछिनमै सिलाइदियो। अब गोबर घिच गोका घिच गोका गर्नुपर्छ। थारूहरूको घरमा त सारा बिना गोबरको कामै हुँदैन। गोबरले शुद्ध हुन्छ हजुर। लाग्दैछ कि दाल भात मुछ्दैछु। तर शुद्ध हुन्छ, गाईको गोबर हो नि त, हाम्रो लक्ष्मी माताको गोबर। गोबर पनि तयार निप्नको लागि, यता बोर्हन तयार, यता म तयार। अब निपेर अनि फेरि भिडियो कन्टिन्यू गर्छु ल। निप्ने काम पनि सक्यो, लाइन पनि ठ्याक्कै गयो। छप्परे गोबर कुकुर लाइन। अब निपिसकेँ, अब मोबाइल चलाएर बस्छु भन्छु त लाइनै जान्छ रे। बर्खा लिरलज नि यो लाइन। हेर्नु त, झारु सारु बाल्टिन साल्टिन सब थोक धोइसकेँ, अनि चाहिँ बल्ल लाइन आयो, लिरलज लाइन। सो मैले सबै निपिसकेँ साथीहरू, पुलसम्म अनि गेटसम्म, यता बारीसम्म। डाँड दुखा गेलो कि डाँड दुखावे। हाँ, एवो अखने भ्या गेलै। नयाँ गोबर लाग्तो नयाँ, हम ये चुनाव। डाँड दुखावे। म चाहिँ यहाँ नानीको लागि तेल तयार गर्दैछु। भिक्स पनि सिद्धिरहेछ। यसमा भिक्स हालेर लसुन तेलमा चाहिँ। अनि यहाँ चाहिँ चाउचाउ पकाउँदैछु आफ्नो लागि। मम्मीले चाहिँ भक्का खानुभयो, उहाँलाई चाहिँ भोक छैन अरे, भक्का खानुभयो, पेट भरो, तिनवटा भक्का खानुभयो नि त। त्यही भएर म चाहिँ आफ्नो लागि यता चाउचाउ पकाउँदैछु। सासूलाई पनि दिइहाल्छु, के थाहा खानुहुन्छ कि। चाउचाउ ख्याउ है। ले, आनिदेन थोर। काम। मैले चाहिँ सबै काम गरिसकेँ, आँगन सागन सब थोक लिपिसकेँ। अनि के भन्छ, नानीलाई पनि तेल कोर लगाइदिएँ। ले। सो, अब चाहिँ खान आँटेको।
अच्छा।
यता छ।
एकर नाम कुन चाहिँ?
रोस्ट। अनि आज त सोमबार हो नि त मेरो मम्मीको। राखिदिन्छु एक दुईवटा, म चाहिँ खान्छु। ल, चुप न। अब नेक्स्ट भ्लगमा सिरुवा भ्लग आउनेछ साथीहरू, अनि के के गर्छु त्यो हेर्दै गर्नुहोला। भोलि अलि छिटो उठ्नुपर्छ मलाई, धेरै काम छ नि त। चना र मटर अहिले पानीमा हालिदिएँ, भोलि फुल्छ, भोलिको लागि। सो के के बनाउँछु, किप वाचिङ गाइस। अनि आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। लाइक, सेयर, कमेन्ट पनि गरिदिनु साथीहरू। भेट हुनेछ नेक्स्ट भ्लगमा। त्यतिको लागि bye, take care, love you all, good night guys.